हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 10 गते शनिबारको लागि विभिन्न जानकारीबाट कुरालाई सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मे महिनाको 24 तारिक आज शनिबारको दिन शनि प्रदोष व्रत परेका छन्। शनिबारको दिनमा प्रदोष व्रत पर्नु विशेष राम्रो मानिन्छ। भगवान साम्ब सदा शिवजीलाई आराधना गर्ने, पूजा गर्ने प्रदोष व्रत हो र शिवजी शिवलोक यही लोक हो। यो लोकमा हामीलाई सुख सुविधा, इष्ट मित्र, नाता गोता, छर छिमेक चाहिँदाखेरि हामीले शिवजीको पूजा गर्दा विशेष राम्रो रहन्छ। कैलाश लोक यही लोक हो र पारिवारिक माहौलका दृष्टिकोणले हेर्ने हो भने पनि शिवजीको परिवारमा सब परिवार हुनुहुन्छ, सवारी साधन छ, वाहनहरू छन्। यसरी शिवजीको पूजा पाठ गर्नका लागि प्रदोष विशेष पर्व मानिन्छ। विद्या अध्ययनका लागि, जाँगरका लागि, सोचका लागि प्रदोष व्रत विशेष राम्रो मानिन्छ, लिन सक्नुहुन्छ। नेपाल सम्बत 1145 वछला गा द्वादशी, रेवती नक्षत्र, कौलवकर्ण, आयुष्मान योग, मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मीन नै रहन्छ। आज जन्मिएका शिशुहरूको चिना यस किसिमको हुन्छ। हामीले विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न चिनाका किसिमहरू बनाएका छौँ, जसमा सामान्यतया हामीले घरमा राख्ने चिना र त्योभन्दा अलिक विशेष चिना, यसको ठिक डबल अथवा एक मान्छे तपाईँ हाम्रो उचाइ जत्रो हुन्छ त्यत्रै चिना बनाउने गरेका छौँ विशेष चिनालाई। र बृहत्तर चिना भनेर हामीले बनाउने गरेका छौँ। तपाईँको अहिलेको दशा कस्तो चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, शास्त्रले के बताएको छ, संस्कृतमा श्लोक कस्तो छ, नेपालीमा अर्थ कस्तो हुन्छ, त्यसको उपाय के हुन्छ, यो सबै कुरा शास्त्र प्रमाण सहित सप्रमाण नेपालीमा अर्थ लेखेर दिन्छौँ बृहत्तर चिनामा। तपाईँ जन्मिएको नक्षत्रका आधारमा के फल हुन्छ, तपाईँको लग्नका आधारमा के फल हुन्छ, कुन ग्रह कहाँ बसेर के गुण र के दोष गरेको छ, अनि सँगसँगै के उपाय गर्नुपर्छ, जीवनमा कस्ता कस्ता कुराहरू अवलम्बन गर्न सक्नुहुन्छ, सँगसँगै तपाईँको जीवनमा शुभ चक्रहरू कुन कुन हो, कुन रङ राम्रो हो, कुन अङ्क राम्रो हो, कति वर्षमा राम्रो हुन्छ, घात चक्रहरू कुन हो, विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा अग्रसरता देखाउँदाखेरि कुन कुन दिन चाहिँ बार्नुपर्छ जीवनमा, यो सबै कुरा बृहत्तर चिनामा हामीले दिने गरेका छौँ। लगभग हामी ज्योतिषशास्त्रमा विश्वास गर्ने व्यक्तित्वहरू ज्योतिष कहाँ गुरु कहाँ जान्छौँ, हेराउँछौँ, अहिले मेरो कस्तो चल्दैछ भन्छौँ। तर हामीले यो बनाउने बृहत्तर चिनामा आजभन्दा 10 वर्ष पछाडि, 20 वर्ष पछाडि, 30 वर्ष पछाडि के हुन्छ र के गर्नुपर्छ, सावधानी कसरी अपनाउनु पर्छ भन्ने कुरा शास्त्र प्रमाण, संस्कृतको श्लोक र नेपालीमा अर्थसहित लेखेर दिन्छौँ हामी बृहत्तर चिनामा। त्यसका बारेमा तपाईँले हामीलाई बुझ्न सक्नुहुन्छ क्या हो कसो हो भनेर वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, हामी जानकारी गराउने प्रयास गर्नेछौँ। र हामी हरेक व्यक्ति संसारको जुन सुकै स्थानमा जन्मे पनि जन्मकालिक नाम र बोलाउने नाम वर्षक एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ। भगवानले चिन्ने नाम, व्यक्तिले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भइदियो भने समाजले कामना गर्छ नि, कहिलेकाहीँ तपाईँको शुभयात्रा होस् भन्छ, बधाई भन्छ, विवाहको वर्षगाँठको शुभकामना भन्छ, होइन? यस्ता किसिमका शुभकामनाहरूले काम दिन्छन् जस्तो तपाईँलाई लाग्छ भने ग्रहले पनि त शुभ किरण दिन्छन्, त्यो पनि लाग्छ कि लाग्दैन? अथवा होइन भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ, अथवा होइन पितृले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ भने पितृले चिन्ने नाम आइडेन्टिटी कार्ड, देवताले चिन्ने आइडेन्टिटी कार्ड, परिचय पत्र अनि समाजले चिन्ने परिचय पत्र एउटै भयो भने पो समस्या हुँदैन त। नभए त पासपोर्टमा एउटा नाम छ, नागरिकतामा अर्कै नाम भयो भने के हुन्छ हालत, होइन? स्कुलमा एउटा नाम छ, उता जागिरमा अर्कै नाम दिन थाल्यो भने के हुन्छ हालत? त्यसो भएका कारणले गर्दा यदि भगवानको, समाजको, पितृको, देवताको, ग्रहको आशीर्वाद रहन्छ जस्तो लाग्छ भने एउटै नाम राख्नु राम्रो हुन्छ। हामीले यो बरोबर भन्ने गरेको कुराकानी हो, यसलाई मनन गर्नुहोला। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि टाढाको यात्राको व्यवस्थापनमा खर्च बढ्नेछ। केही चुनौतीहरू देखिनेछन्। अप्ठ्यारा परिस्थिति पनि सामना गर्नुपर्ला। हाँस खेल र मनोरञ्जनपूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाइनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ हुनेछ। पढाइमा पनि सुधार आउला।
वृष राशि,
वृष राशिका लागि सामान्य आम्दानी भइरहनेछ। व्यवसायमा फाइदै हुनेछ। यात्रामा धनमाल हराउन सक्छ, सचेत रहनुहोला। आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ। यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल बन्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि पति पत्नीमा अविश्वास बढ्ने योग छ। व्यावसायिक यात्राको सम्भावना रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। पारिवारिक सहयोग प्राप्त हुनेछ भने दुर्गम स्थान र टाढाको यात्राको पनि सम्भावना रहेको छ। तर अनावश्यक यात्राबाट भने जोगिनुहोला। मनोरञ्जनपूर्ण समय रहेको छ। कामधन्दा र व्यवसायको चापले गर्दा प्रेमिका वा प्रेमीसँग र दाम्पत्य सम्बन्धमा सामान्य चिसोपना आउने देखिन्छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। कल्पना र भावनामा केन्द्रित भइने समय छ भने बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नचिताएको स्थानबाट धनागमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। प्रणाममुखी काममा लगानीको समय रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि गरिआएका काम र व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। अधिकार सुरक्षा गर्न जुट्नुपर्ने समय छ। शोक पूरा गर्न केही खर्च बढ्नेछ। पारिवारिक वातावरण पनि तपाईँको अनुकूल हुने छैन, यो कुरा विचार गर्नुहोला। दिउँसोतिर शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। आम्दानी पनि बढ्नेछ।
कन्या राशि,
कन्या राशिका लागि मौकाको फाइदा लिन सकिनेछ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। मुद्दा मामिलामा विजयी भइएला। पशुपालन तथा कृषि क्षेत्रबाट लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ भने चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ भने जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीहरूसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ।
तुला राशि,
बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। नयाँ ज्ञान प्राप्त हुने योग छ। ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्ला, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि बाध्यतापूर्ण कामको बोझ थपिन सक्छ। केही विवादमा समेत परिने योग छ। व्यवहारमा सचेत रहनुहोला। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। कसैसँग सामान्य झगडा पनि हुन सक्छ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहुनेछ। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ।
धनु राशि,
धनु राशिका लागि भने महत्वाकांक्षी योजना फलीफूत होलान्। काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। कतै लामो दूरीको लाभदायी यात्रा गर्नुपर्ने अवस्था हुन सक्छ। आज राम्रो रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्।
मकर राशि,
मकर राशिका लागि दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा पर्यवेक्षकका साथमा अति सुमधुर सम्बन्ध रहनेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै छ भने यद्यपि समय अलि बलियो छैन, दिउँसो पख बेलुकी पख यस्तो किसिमको संकेत आउँछ। गहना, कपडा वा धातुको कुनै पनि वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। आफ्नो प्रतिभाको कदर हुनेछ भने हाकिम, मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बन्ध कुनै ठोस परिणाम देखा पर्नेछ। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको पनि सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पनि पुग्नेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारो सिर्जना गर्न सक्छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आर्थिक पक्ष सबल छ। स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ भने परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आगमनमा महत्त्वपूर्ण समयको नाश हुने सम्भावना छ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 10 गते शनिबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहूर्त राम्रो समय बिहानको 11:19 देखि 12:13 रहन्छन्। ब्रह्म मुहूर्त बिहानको 3:31 देखि 4:09 रहन्छन्। राहुकाल खराब समय बिहानको 8:21 देखि 10:04 रहन्छ। यमघण्टक काल खराब समय दिउँसोको 1:28 देखि दिउँसोको 3:10 रहन्छ। गुलिक काल बिहानको 4:57 देखि 6:49 रहन्छन्। ब्रह्म मुहूर्त त्योभन्दा अलि अगाडि नै पर्छन्, यो कुरा याद गर्नुहोला। र दैनिक बार बेला, रातिका बार बेला रहन्छन्। दग्ध योग पनि परेका छन् आज। विभिन्न साहित्यहरू पनि रहन्छन्। यी कुरा याद गरेर काममा अगाडि बढ्नुभयो भने राम्रो रहन्छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ। अशुभ समयका लागि मात्रै, शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईँले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईँले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने मनोबल बढ्छ, सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् यसरी बनाइन्छ भने सँगसँगै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दुर्घटनाको दोषबाट बच्न सफल हुनुहुनेछ आजको दिन यसरी बताइन्छ। यसलाई दो ह द भनिन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा आजका लागि राम्रो हुन्छ। यसलाई शूल दोष नाशक यसरी पनि बताइन्छ भने अपशकुन दोषनाशक पनि बताइन्छ। सँगसँगै साहित्य जुरेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्छन्। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, स्वर विज्ञान अथवा प्राणवायु विज्ञान हो के? तपाई हामी हरेक समय श्वास फेरिरहेका हुन्छौँ, तर हामीले त्यति ख्याल गर्दैनौँ। कोही बेलामा दाहिने नाकबाट, कोही बेलामा देब्रे नाकबाट सास आउने जाने आउने जाने गरिरहेको हुन्छ। तपाई हाम्रो शरीरको आन्तरिक तापक्रम र बाह्य तापक्रमको व्यवस्थापन गर्नका लागि यो दाहिने देब्रे दाहिने देब्रे गरिरहेको हो। र सँगसँगै सामान्यतया 1 घण्टा 1.5 घण्टा 1 घण्टा 1.5 घण्टा कि दाहिनेबाट कि देब्रेबाट फेर्दै फेर्दै चलिरहेको हुन्छ। यसलाई सूर्यनाडी दाहिने नाकलाई, चन्द्रनाडी देब्रे नाकलाई तापक्रम परिपूर्ति गर्ने दाहिनेबाट, चिसोपन शीतलता परिपूर्ति गर्ने देब्रेपट्टिको नाकबाट श्वास प्रश्वास हुँदा जाँदा आउँदा भन्ने हो। र आफ्नै श्वासको प्रयोगबाट काममा लाभ लिन सक्ने अवस्था के रहन्छ भने तपाईँ हरेक काम, कुनै पनि काम गर्ने बेलामा यसो यो राम्रो छ कि नराम्रो छ, सकारात्मक छ कि नकारात्मक छ, यसो विचार गरेर नाक दाहिनेबाट आउँदैछ कि देब्रेबाट आउँदैछ, श्वास जाँदैछ, यसो विचार गर्ने, आउने जाने प्रक्रिया विचार गर्ने र त्यही अङ्ग त्यतैपट्टिको अङ्ग सञ्चालन गर्ने, त्यतैपट्टिबाट काम गर्ने, तपाईँको काममा लाभै लाभ प्राप्त हुनेछ। यो विशिष्ट किसिमको ज्ञान हो। यो ज्ञानका बारेमा हामी यो साताभरि कुराकानी राख्दै अगाडि बढ्नेछौँ। यसको परिचयदेखि लिएर प्रयोगदेखि लिएर हरेक दिन कुराकानी राख्दैछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।